नमस्ते सबैजनालाई मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। साथीहरू, झापा इनर्जी लिमिटेडले आज भदौ 20 गतेदेखि आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड पश्चात अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि अथवा जेनरल पब्लिकहरूका लागि आइपिओ निष्कासन गरेको छ। झापा इनर्जी लिमिटेडले आफ्नो जारी पुँजीको 38 करोड 1 लाख 90 हजारको 25 प्रतिशतले हुन आउने 9 करोड 50 लाख 47,500 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित मूल्यका दरका हिसाबले तपाईँको 9,50,475 किता आइपिओ जारी गर्ने अनुमति पाएको थियो, जसको क्रममा पहिलो चरणमा 3,80,190 किता साधारण सेयर आयोजना बासिन्दाहरूका लागि र 57,029 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी तपाईँको भदौ 9 गते बाँडफाँड सम्पन्न गरेको थियो।
क्षेत्रका स्थानीय
अब झापा इनर्जी लिमिटेडले दोस्रो चरणको लागि 5% अर्थात् 28,514 किता साधारण सेयर सामूहिक लगानी कोष र 2% अर्थात् 11,406 किता साधारण सेयर कम्पनीको कर्मचारीका लागि छुट्याई बाँकी रहेको सर्वसाधारण लगानीकर्ताहरूका लागि 4 करोड 73 लाख 33,600 रुपैयाँ बराबरको प्रति किता रु 100 रुपियाँ अङ्कित दरका 4,73,336 किता सेयर निष्कासन गरेको छ झापा इनर्जी लिमिटेडले आज जेनरल पब्लिकहरूका लागि। यस आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 5000 किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन छिटोमा भदौ 24 गते हुनेछ भने ढिलोमा असोज 3 गते हुनेछ। यस झापा इनर्जी लिमिटेडको आइपिओको निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी सिओ रेटिङ सिङ्गल बी माइनस प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट बनेको मेरो सेयर एप्लिकेसन एपबाट पनि जेनरल पब्लिकहरूले अनलाइन प्रयोग गरी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्छन्। त हस् साथीहरू, यो थियो जानकारी तपाईँको झापा इनर्जी लिमिटेडको आइपिओको बारेमा, जसको आइपिओ आजदेखि जेनरल पब्लिकहरूले आवेदन दिन सक्छन्। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको बारेमा भिडियो बनाएर पछि उपस्थित हुनेछु। तबसम्म आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।